शक्तिशाली प्रधानमन्त्रीको रूपमा सत्तामा कमब्याक गरेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति अघि सारेको छ। भ्रष्टाचार न्यूनीकरण र सदाचार पद्धतिको प्रयोग गर्दै राज्यका समग्र क्षेत्रमा सुशासन कायम गर्ने प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिइने प्रधानमन्त्री ओलीले बताएका छन्।
भ्रष्टाचार सहन्नौ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्छौँ। यसमा ढुक्क भए हुन्छ। कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउँछौँ।
तर प्रधानमन्त्री आफै गिरिबन्धु टी स्टेट प्रकरणमा जामिएका छन्। काङ्ग्रेसका सभापति शेरबहादुर देउबा पत्नी एवं परराष्ट्र मन्त्री आर्जु राणा नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकी छन्। गिरिबन्धुको विवाद चर्किएपछि बेचैनमा रहेका ओली भुटानी शरणार्थी प्रकरणमा फरार अभियुक्त बेचन झाको पक्राउपछि काङ्ग्रेससँग सत्ता सहकार्य गर्न सहमत भएका थिए। गत असार 14 गते बेचन झा प्रहरीको फन्दामा पर्न साथ भोलिपल्टै असार 15 गते आर्जु राणा काङ्ग्रेस सभापति एवं श्रीमान शेरबहादुर देउबालाई लिएर बालकोट पुगेकी थिइन्। बालकोट र बुढानीलकण्ठ मिलनको 2 दिनमै सत्ता समीकरण परिवर्तन भयो। ओली नेतृत्वको नवगठित सरकारको जग नै भ्रष्टाचार काण्ड भएको घामझै छर्लङ्ग छ। शरणार्थी बन्धु गठबन्धनको संज्ञा पाएको यो सरकारले भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु प्रकरणको अनुसन्धान गर्न तयार होला? आफ्नै नाम मुछिएको काण्डबाट सफाई पाउन उनीहरूले कानुनी उपचारको बाटो रोज्छन् कि ढाकछोपका लागि अग्रसर हुन्छन्? प्रश्न पेचिलो बनेको छ। यो सँगै उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले बालमन्दिर जग्गा काण्डमा आरोपित आफ्नै दिदी रिता सिंह वैद्यको फाइल खोल्न सघाउला? गृहमन्त्री रमेश लेखकले टिकापुर जग्गा प्रकरणमा आफ्नै क्याबिनेट सदस्य एवं काङ्ग्रेस सभापति देउबा पत्नी आर्जु राणामाथि अनुसन्धान गर्ने ल्याकत राख्ला? आफू मुछिएका प्रकरण मात्र नभई अनेकन भ्रष्टाचार प्रकरणको अनुसन्धानलाई लिएर ओली नेतृत्वको सरकारमाथि प्रतिपक्षी कित्ता घेराबन्दीमा उत्रिएका छन्। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मलाई प्रहार गर्दै प्रतिपक्षी सांसदले सदनमै प्रश्न उठाइरहेका छन्।
तपाई सरकारमा हुनुहुन्छ, अहिलेको सरकारले भोलि तपाईहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने, तपाईहरूको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनु पर्ने, तपाईहरूको दिन नआओस् फेरि टेरामाक्स भन्नुपर्ने, तपाईहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने, तपाईहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने, तपाईहरूको दिन नआओस् फेरि मेलम्ची वाइटपट्टि लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्। काम गर्नुहोस्।
सत्ता घटकको एकजना नेताले 5000 रुपियाँ दिएको भ्रष्टाचार घुस दिएको कुरा आज गृहमन्त्रीको पनि ध्यान आकर्षण भएको हामीले सुनेका छौँ। यसले कतातिर लाँदैछ सभामुख महोदय? अघिल्लो सरकारले अघि बढाएको छानबिन प्रक्रियाले अब निरन्तरता पाउँछ कि पाउँदैन?
सत्तामा हुँदा ढाकछोप गर्ने र सत्ता बाहिर पुग्न साथ भ्रष्टाचार काण्डबारे कुर्लिन माहिर नेताहरूको चरित्र नै हो। त्यसैले अहिले प्रतिपक्षी कित्तामा पुगेकाहरू थप जबरजस्त ढंगले प्रस्तुत हुन थालेका छन्। सुन तस्करी प्रकरण, एनसेल प्रकरणदेखि दर्जनौं ठूला प्रकरणको चुनौतीमा यो सरकार छ। सहकारी ठगी प्रकरणको अनुसन्धानको माग गर्दै महिनौ सदन ठप्प पारेको काङ्ग्रेस आफै अहिले सरकारमा पुगेको छ। यस्तो अवस्थामा जारी अनुसन्धान प्रभावकारी बनाउन काङ्ग्रेसको भूमिका कस्तो रहन्छ, नागरिकले गम्भीर रूपमा नियालिरहेका छन्। गृह मन्त्रालयको कमान्ड सम्हालेका प्रतिपक्ष हुँदा जीवी राई खोजेका गृहमन्त्री रमेश लेखकले विदेशमा रहेका राईलाई खोज्न सक्ला? लेखक निर्वाचित जिल्ला कञ्चनपुरकी 14 वर्षीय नाबालिका निर्मला पन्तको बलात्कारपछि भएको हत्याको अनुसन्धानलाई थप प्रभावकारी बनाउँदै दोषीलाई पक्राउ गरेर पीडितलाई न्याय दिलाउन सक्ला? गृहमा यो पटक लेखकको शालीनता र मौनताले मात्र राजनैतिक साख जोगाउन सक्ने अवस्था देखिँदैन। आशा भए पनि ठूला भ्रष्टाचार प्रकरणमा ठूला दलहरू नै बाधक बन्ने गरेका दृष्टान्तहरू छन्। ठूला प्रकरणका फाइलहरू प्रतिपक्षलाई तर्साउन र सस्तो लोकप्रियताका लागि स्टन्टबाजी अस्त्र मात्रै बन्दै आएका छन्।
छानबिन गर्ने कुराहरूलाई चाहिँ सुनिश्चितता गराउने राज्यको दायित्व हो। प्रधानमन्त्रीले त आज त्यो भन्नु पनि भएको थियो, त्यसलाई चाहिँ हामी गराउँछौँ भनेर अब कसरी जान्छ हेर्न बाँकी छ। तर कुरो के हो भने यो एकदम स्टन्टबाजी हुने गरी हल्ला गर्नलाई एउटा ठुलो केस ल्यायो, ठुल्ठुला मान्छेहरू ल्यायो अनि त्यसैको हल्ला खल्ला गर्यो, म यसरी गरेको छु भन्ने त्यसले सुशासन दिँदा पनि दिँदैन, त्यसले गलत बाटोमा लान्छ, पब्लिकमा बढी निराशा नै बढाउँछ।
देशमा भविष्य नभएको भन्दै सिङ्गो तन्नेरी पुस्ता विदेशिने क्रम रोकिएको छैन। वैदेशिक रोजगारी तथा शिक्षाका लागि युवा पुस्ता विदेशिने क्रम कहिले रोकिन्छ? अहिले नै यसै भन्न सकिने अवस्था छैन। देशमा बढ्दै गएको बेरोजगारी र फोहोरी राजनीतिका कारण बढ्दो निराशाले यो परिस्थितिको सृजना भएको कुरामा कसैको दुईमत छैन, जसले गर्दा नागरिकमा छाएको निराशालाई चिर्नु यो सरकारको मुख्य जिम्मेवारी बनेको छ। सुशासनको नारा केवल सत्ता टिकाउने अस्त्रमै अल्मलिएको छ। यस्तो अवस्थामा ठूला दलहरू मिलेर बनेको दुई तिहाईको शक्तिशाली सरकारले भ्रष्टाचारका ठूला काण्डहरूको प्रभावकारी रूपमा छानबिन गर्ने आँट गर्दै दोषीलाई कानुनी कठघरामा उभ्याउन मात्र सके जनतामा बढ्दो निराशा आशामा परिणत हुने पक्का छ। साथै सरकारप्रतिको विश्वसनीयता पनि बढ्ने निश्चित छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।